So hello, good morning guys. आजको दिनको सुरुवात पनि 8:30 बजीबाट हुन्छ। म उठेर एकछिन बसेर त्यसपछि फ्रेस हुन गएँ। फ्रेस भएर एकैछिनमा म आएँ। त्यसपछि फेसमा जति पानीहरू लागेको थियो त्यो सबै पुछेर अफिस जानको लागि रेडी भएँ। त्यतिकैमा तल विक्रम सर आएर मलाई फोन गर्नुभयो, ल तल आउनु सर भनेर। अनि त्यसपछि म चाहिँ ढोकासोका बन्द गरेर अफिसतिर लागेँ। अनि म र विक्रम सर चाहिँ सँगै बाइकमा बसेर अफिसतिर लाग्यौँ। त्यसपछि सधैँ चाहिँ हाम्रो सधैँको बाटो कोटेश्वर हुँदै जाँदाखेरि आज चाहिँ हामी जाममा परेनौँ। आज चाहिँ त्यति धेरै जाम नभएको कारणले हामी छिट्टै अफिस पुग्यौँ। त्यसपछि अफिस पुगेर बाइक साइक पार्क गरेर हामी चाहिँ हाम्रो केबिनतिर गयौँ। केबिनमा जाने बित्तिकै एकछिनमा मान्छेहरू आइपुग्नु भयो, कस्टमरहरू। त्यसपछि उहाँ चाहिँ एसी टेक्निसियनमा जान्छु भनेर बसिराख्नु भएको थियो। त्यसपछि उहाँको पनि इन्टरभ्यू भयो। अनि त्यसपछि एकछिनमा सरहरू आउनुभयो। उहाँहरूले लोकेसन खोज्दै हुनुहुन्थ्यो कुन ठाउँ जाने भनेर। त्यसपछि चाहिँ उहाँहरूले लोकेसन भेट्नुभयो। अनि म चाहिँ एकछिन आफ्नो कामहरू यसो गरेर देखाइदिएको। म चाहिँ मेरो कामहरू एक्सेलको सबै सिट राख्ने काम हो। अनि मैले चाहिँ एक्सेलहरू बनाएँ एकछिन। त्यसपछि त्यतिकैमा खाजा आयो। खाजा खाएर यसो बसेको, अर्को अफिस जानुपर्ने भयो। अर्को अफिस पुगेर चाहिँ म फेरि त्यहाँबाट फर्केर आफ्नै अफिसतिर आउँदाखेरि यस्तो भिडियो बनाइदिएको, के कस्तो छ भनेर, होइन, राम्रै रहेछ। अनि त्यसपछि फेरि चाहिँ अफिस पुगेर अफिसबाट रुमको लागि निस्क्यौँ म र विक्रम सर। यो चाहिँ विक्रम सरले सधैँ चाहिँ हाम्रो तिनकुने हुँदै कोटेश्वर हुँदै ल्याइराख्नु भएको थियो। त्यहाँदेखि त्यसपछि रुममा आएर मासु लिन गयौँ। अनि मासु चाहिँ एकदम हामीलाई फिला साइडको मात्रै चाहिन्छ भनेर ल्यायौँ। एकछिनपछि मासु ल्याएर प्याज स्याज काट्यौँ अनि मसला रेडी भयो। त्यसपछि चाहिँ विक्रम सर जानुभयो मासु पकाउनको लागि। एकदम मिठो बनाउनु भनिरहेको थिएँ मैले चाहिँ। उहाँले चाहिँ ओके बस, तपाईँ मैले बनाएपछि मिठो नै हुन्छ भनेर चाहिँ यस्तो मिठो बनाउनु भयो, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामी खान सुरु गऱ्यौँ। अनि एकछिनमा चाहिँ हामीले मस्तसँगले यस्तो मिठो मिठो मानेर खायौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ खाना खाइसकेर विक्रम सरलाई मैले चाहिँ तलसम्म छोड्न गएँ। त्यसपछि विक्रम सर त्यहाँबाट आफ्नो रुमतिर जानलाई ओके बाई बाई भनेर जानुभयो। आजको भ्लग चाहिँ यति नै। Bye bye, good night.